धन सम्पत्ति ऐस आराम, वाह, सुन्दा पनि कति आनन्द आउँछ। आनन्द नआओस् पनि किन, मात्र दुई छाक खानको लागि हामी रात दिन काम गरिरहेका हुन्छौँ, तर पनि हामीसँग अभाव मात्र छ। दर्शकहरू, पछिल्लो समयमा जो छिट्टै धनी भएका छन् उनीहरूले विज्ञान र प्रविधिमा नयाँ खोज गरे। अझ भन्नुपर्दा जसले कम्प्युटर र इन्टरनेटको राम्रोसँग प्रयोग गरे। माइक्रोसफ्टका संस्थापक बिल गेट्स हुन् या फेसबुकका संस्थापक मार्क जुकरबर्ग हुन् या त अमेजनका संस्थापक जेफ बेजोस नै किन नहुन्। सन् 2019 को फोर्ब्स अर्बपतिको सूचीमा अमेजनका संस्थापक जेफ बेजोस संसारका सबैभन्दा धनी व्यक्ति हुन्। करिब 131 अर्ब डलर बराबर सम्पत्ति रहेका बेजोस आधुनिक कालका सर्वाधिक धनी व्यक्ति हुन्। तर उनी संसारका अहिलेसम्मका सबैभन्दा धनाढ्य व्यक्ति भने होइनन्। संसारका सबैभन्दा धनी भई इतिहास रच्नेहरूमध्ये शासकहरूमा अगस्टस सिजर, सेन्जोङ अकबर प्रथम, Andrew Carnegie, John D Rockefeller, Nikolai Alexandrovich, Mir Osman Ali Khan, William the Conqueror र मुअम्मर गद्दाफी रहेका भए पनि यिनीहरूभन्दा पनि अझै धनी व्यक्ति एकजना शासक रहेका छन्। उनका बारेमा केही समय अघिदेखि चर्चा चुलिदो छ। उनको सम्पत्ति के कति थियो भन्ने विषयमा कसैलाई पनि थाहा छैन, किनकि उनको सम्पत्ति गणना गर्न नसक्ने गरी थियो। दर्शकवृन्द, आजको विशेष श्रृङ्खलामा हामी तिनै धनी व्यक्तिका विषयमा तपाईलाई रोचक तथ्यहरू बताउनेछौँ। विश्वका धनी व्यक्तिहरू को भन्ने विषयमा चर्चा हुन थालेपछि विभिन्न इतिहासहरू खोजिन थालियो। अहिले भन्दा शताब्दीौं पुराना शासकहरूको के कति सम्पत्ति थियो भन्ने तथ्यहरूको विषयमा खोज गर्दा माथि उल्लेखित शासकहरूभन्दा पनि अति धनी एकजना शासक भेटिए, जसको नाम मन्सा मुसा प्रथम हो। अहिलेसम्मको इतिहास रचेका धनीहरूको सबैभन्दा पहिलो स्थानमा नाम आउने उनी 14औं शताब्दीका पश्चिम अफ्रिकी शासक हुन्। भन्ने गरिन्छ उनले दिएको दानका कारण एउटा पुरै देशको अर्थतन्त्र धर्मराउन पुगेको थियो। एकजना क्यालिफोर्निया विश्वविद्यालयमा इतिहास प्राध्यापन गर्ने रुडल्फ बुचवेयरका अनुसार मुसाको सम्पत्ति र शक्ति अरूले अनुमान गर्न सक्ने भन्दा अति धेरै थियो। सन् 2015मा मनी.कममा ज्याकोब डेभिडसनले लेखे अनुसार ती अफ्रिकी राजा मन्सा मुसाको सम्पत्ति गणना गर्नै नसकिने थियो। सन् 2012मा सेलिब्रेटी नेटवर्थ नामको अमेरिकी वेबसाइटले उनको सम्पत्ति 400 अर्ब डलर भएको अनुमान गरेको भए तापनि अर्थशास्त्रका इतिहासकारहरू उनको सम्पत्ति संख्यामा लेख्न असम्भव रहेको दावी गर्छन्। जन्म र शासन। मन्सा मुसाको जन्म सन् 1280मा भएको थियो। उनका दाजु मन्सा अबु बकरले माली साम्राज्यमा सन् 1312सम्म शासन गरेका थिए, तर उनले एउटा साहसिक यात्रामा जानका लागि गद्दी नै परित्याग गरेका थिए। 14औं शताब्दीको सिरियाबारे अनुसन्धान गरेका इतिहासकार सिबाब अल उमरीका अनुसार अबु बकर आन्ध्र महासागर र त्यसपारी के छ भन्ने जान्न धेरै इच्छुक थिए। उनी 2000वटा पानी जहाज, हजारौं प्रथा र दासदासीहरू लिएर सो यात्रामा निस्केको बताइन्छ। तर उनी कहाँ गए कसैलाई पत्तो भएन। उनीहरू कहिल्यै फर्किएर आएनन्। हाल दिवंगत एकजना अमेरिकी इतिहासकार आइभन भ्यान सटिमाले सो विशाल टोली दक्षिण अमेरिका पुगेको थियो भन्ने धारणा राखेका थिए, तर त्यसको कतै प्रमाण छैन। जे भए पनि त्यसपछि मन्सा मुसा उत्तराधिकारी बने। उनको राज्यकालमा मालीको सीमा बढ्दै गयो। उनले 24 टिम्बकटु सहित 24वटा नगर आफ्नो राज्यमा गाभेका थिए। उनको राज्य 2000 माइल लामो भूमिमा फैलियो। आन्ध्र महासागरदेखि आधुनिक कालका नाइजर र अन्य देशहरू Senegal, Mauritania, Mali, Burkina Faso, the Gambia, Guinea Bissau, Guinea र आइभरी कोस्टका कैयौं भाग यसैमा समेटिएका थिए। ठूलो भूभाग राज्यमा समेटिएकाले सुन र नुनका स्रोतहरू पनि त्यसै राज्यका हुन आए। मन्सा मुसाको शासनकालमा माली साम्राज्यमा संसारकै आधा सुन रहेको ब्रिटिस सङ्ग्रहालयको भनाइ छ अनि त्यसमा राजाको अधिकार हुन्थ्यो। शासकका रूपमा मन्सा मुसाको यो बहुमूल्य स्रोतमाथि असीमित पहुँच थियो।
सुन र अन्य सामानको व्यापार गर्ने प्रमुख व्यापारिक केन्द्रहरू उनकै साम्राज्यमा पर्थे र यो व्यवसायबाट उनले निकै ठूलो सम्पत्ति हात पारेको इतिहासकारहरू बताउँछन्। मक्काको यात्रा। ठूलो मात्रामा सुन भए पनि माली साम्राज्यमा उनको नाम खासै चलेको थिएन। तर मुस्लिम धर्मका कट्टर अनुयायी शासक मन्सा मुसाले मक्काको तीर्थयात्रा गरेको इतिहास छ। उनी सहारा मरुभूमि र इजिप्ट हुँदै मक्का गएपछि त्यसमा परिवर्तन भयो। उनी 60,000 मानिसहरूको लावा लस्करसहित मालीबाट हिँडेको बताइन्छ। आफ्ना सम्पूर्ण राजसभा र भारदारहरू अनि सैनिक, मनोरञ्जक, व्यापारी, ऊँट र हात्तीका माहुते, 12,000 दास र भेडा बाख्राको लामो लस्कर लिएर उनी हिँडेका थिए। त्यो दृश्य मरुभूमिमा एउटा नगर नै हिँडिरहेको जस्तो देखिन्थ्यो। दाससहित सबैजना सुनका गहना र पर्सियाली रेशमका वस्त्रमा सुसज्जित थिए। 100वटा ऊँटको लर्को सबैले ठूलो परिमाणमा सुन बोकेका थिए। त्यो अविस्मरणीय दृश्य थियो। उक्त लस्कर कायरो पुगेर आफ्नो सम्पत्ति प्रदर्शन गर्दा त झन उनको गुणगान चुलियो। मन्सा मुसाले कायरोमा छोडेको प्रभावको वर्णन 12 वर्षपछि पनि मानिसहरूले गर्ने गरेको बताइन्छ। उनले कायरोमा यसरी सुन वितरण गरे कि त्यहाँ सुनको भाउ ह्वात्तै घट्यो र उनको 3 महिने बसाइका कारण त्यो क्षेत्रको अर्थतन्त्र 10 वर्षसम्म बिग्रिएको इतिहासकार तथा अर्थविदहरू दावी गर्छन्। दर्शकवृन्द, अमेरिकामा रहेको प्रविधि कम्पनी smartasset.com को अनुमानमा मन्सा मुसाको तीर्थयात्राका कारण भएको सुनको मूल्यस्फीतिले मध्यपूर्वमा 1.5 अर्ब डलरको आर्थिक घाटा परेको थियो। मन्सा मुसा फेरि इजिप्ट हुँदै स्वदेश फर्किए। त्यसरी फर्किँदा उनले पहिला दिएको सुनलाई चर्को ब्याजमा फिर्ता लिएर इजिप्टको अर्थतन्त्रलाई सहयोग गर्न खोजेको केही व्यक्तिको मान्यता छ। तर केही भने धेरै खर्च गरेकाले उनीसँग भएको सुन सकिएको हुन सक्ने बताउँछन्। मन्सा मुसाले आफ्नो तीर्थयात्रामा धेरै खर्च गरे या खेर फाले भन्ने कुरामा कुनै शङ्का छैन, तर उनको त्यो ठूलो दान दातव्यले विश्वको ध्यानाकृष्ट भयो। मन्सा मुसाले माली र आफूहरूलाई साँच्चै नै नक्सामा अङ्कित गरेका थिए। 14औं शताब्दीमा कोरिएको क्याटलन एटलस नक्सामा टिम्बकटुमाथि यिनै एकजना अफ्रिकी राजा सुनको मुकुट लाएर हातमा सुन लिएर सुनको गद्दीमा बसेको देखाइएको छ। टिम्बकटु यति प्रख्यात थियो कि मानिसहरू टाढा टाढाबाट त्यहाँ जान थाले। 19औं शताब्दीसम्म पनि यसको मिथकीय स्थान थियो। मन्सा मुसा मक्काबाट इस्लामिक विद्वानहरू लिएर फर्किएका थिए। तिनमा पैगम्बर मोहम्मदका सन्ततिदेखि कवि एवं वास्तुशास्त्री अबु एस हक यस सहेली पनि थिए, जसले पछि प्रख्यात जिङ्गरेबर मस्जिद बनाएको इतिहास छ। राजाले ती कविलाई 200 किलो सुन दिएको बताइन्छ, जुन अहिलेको दरमा 82 लाख डलर हुन आउँछ। कला र वास्तुशास्त्रलाई प्रोत्साहन दिनुका साथै उनले साहित्य लेखन, विद्यालय, पुस्तकालय र मस्जिद बनाउन पनि आर्थिक सहयोग गरेका थिए। टिम्बकटु तत्कालै शिक्षाको केन्द्र बन्यो र संसारभरिका मानिसहरू त्यहाँ शिक्षा लिन आउन थाले, जुन पछि स्यानकोर विश्वविद्यालय बन्न पुग्यो। यी धनी राजालाई पश्चिम अफ्रिकामा शिक्षाको प्रचलन आरम्भ गर्ने श्रेय दिने गरिन्छ, तर उनको साम्राज्यको कथा पश्चिम अफ्रिका बाहिर कमैलाई थाहा छ। 57 वर्षको उमेरमा सन् 1337मा मन्सा मुसाको निधन भएपछि उनका छोराहरूले साम्राज्यलाई एकीकृत राख्न सकेनन्। साम्राज्य टुक्रियो। पछि युरोपेलीहरूको यस क्षेत्रमा आगमन भएपछि त झन यो साम्राज्यको अस्तित्व नै हरायो। मन्सा मुसाको कथा किन धेरैलाई थाहा छैन भन्ने कुराको विश्लेषणमा ब्लक म्युजियमका अफ आर्टकी निर्देशक लिसा ग्यार्जियोस कोरिन भन्छिन्, मध्यकालीन समयको इतिहास भन्ने बित्तिकै पश्चिमाको इतिहास मात्रै आउने गरेको छ। मुसाको समयमा माली सैन्य र आर्थिक उत्कर्षमा रहेको बेला युरोपेलीहरू त्यहाँ पुगेको भए निश्चय नै धेरै कुराको फरक पर्ने थियो, तर उनीहरू 200 वर्षपछि मात्रै त्यहाँ पुगेको इतिहास विज्ञ बताउँछन्। दर्शकहरू, अहिलेसम्मका मानव इतिहासमा सर्वाधिक 10 धनी व्यक्तिहरूमा पहिलो नम्बरमा मालीका राजा मन्सा मुसा नै पर्छन्। यस्तै दोस्रोमा रोमका सम्राट अगस्टस सिजरको करिब 46 अरब डलर सम्पत्ति रहेको इतिहास छ।
यति मात्र होइन, चीनमा सङ्घका सम्राट सेनजोङ र भारतमा मुगल सम्राट अकबर पहिलेको पनि सम्पत्ति गणना गर्न नसकिने रहेको जानकार बताउँछन्। यस्तै स्कटिस अमेरिकी उद्योगपति एन्ड्रयू कार्नेगीको सम्पत्ति करिब 372 अर्ब डलर, अमेरिकी व्यवसायी जन डी रकफेलरको सम्पत्ति 341 अर्ब डलर, रुसका निकोलाई एलेक्जेन्ड्रोभिच रोमानोभको सम्पत्ति 300 अर्ब डलर रहेको इतिहासमा उल्लेख छ। भारतीय नवाब मीर ओस्मान अली खानको सम्पत्ति 230 अर्ब डलर, विलियम the कन्क्वेररको 229.5 अर्ब डलर र लिबियाका लामो समय शासक बनेका मुअम्मर गद्दाफीको सम्पत्ति 200 अर्ब अमेरिकी डलर रहेको इतिहास छ। दर्शकवृन्द, यति मात्रै नभएर अन्य पनि थुप्रै व्यक्तित्वहरू विश्वमा धनी मानिरहेका हुन सक्छन्। अहिलेका चर्चित धनीहरूका बारेमा भने हामी कुनै अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। के तपाईलाई आजको कार्यक्रममा उल्लेखित धनी व्यक्तिहरू बाहेक अन्यका बारेमा पनि थाहा छ? यदि छ भने कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।